भगवानका साथी। सानो एउटा प्रेरणादायक कथा अनुसारले मैले प्रश्न पार्दैछु। एकजना बालक नाङ्गो खुट्टा लिएर दिउँसोको टन्टलापुर घाममा फुल बेच्दै थिए। मानिसहरू मोल मलाई गरी गरी कसैले किन्थे त कसैले किन्दैनथे, हेरेर मात्रै जान्थे। त्यसै बखत एक अलिकति आध्यात्मिक चिन्तन भएका भद्र ज्ञानी व्यक्ति त्यहीँ आए र उनले यसो हेर्दाखेरि चाहिँ बच्चाको खुट्टा नाङ्गो देखे। उनी निकै दुखी भए। एकछिन एक पसलमा गए र एक जोडी जुत्ता किनेर ल्याई, "बाबु लौ, यो जुत्ता लगाऊ" भनेर ती बालकलाई दिए। बालक जुत्ता लगाएर निकै खुसी भए र बालकले जुत्ता लगाइसकेपछि ती व्यक्तिको हात समाएर भने, "हजुर त मेरो लागि भगवान हुनुहुन्छ, धेरै धेरै धन्यवाद हजुरलाई।" ती सज्जन व्यक्तिले, "नाइ नाइ बाबु, मलाई त्यस्तो भन्नु पर्दैन, ठिकै छ, तिमीले लगाऊ न" भनेर उनलाई ढाडस दिँदै थोरै सङ्कोच महसुस गरे बच्चाको प्रशंसा सुन्दाखेरि। फेरि बच्चाले भने, "हजुर पक्कै पनि भगवानको साथी हुनुपर्छ, किनकि हिजो राति मैले भगवानसँग प्रार्थना गरेको थिएँ, हे भगवान, दिउँसो खाली खुट्टा लिएर फुल बेच्दा, त्यो तातो सडकमा हिँड्दा मेरो खुट्टा घामले भतभत्ते पोल्दछ। भोलि मैले फुल बेचेर कम्तीमा पनि एक जोडी राम्रो जुत्ता किन्ने पैसा मलाई मिलोस् भनेर मैले चाहिँ राति सुत्ने बेलामा मनमा नै कल्पना गरेको थिएँ, भगवान्लाई सम्झेको थिएँ। संयोगवश आज हजुर यहाँ भेट्नुभयो। हजुरले मलाई केही पनि नसोधिकन एउटा सच्चा मनले एक जोडी जुत्ता किनेर लिएर आइदिनु भयो भनेर बालकले ती सज्जन व्यक्तिको प्रशंसा गरिसकेपछि सज्जन व्यक्ति थोरै भावुक पनि भए। आँखामा अलिअलि आँसु पनि आयो र उनी मुस्कुराउँदै उनलाई ढाडस दिँदै त्यहाँबाट गए। उनले बुझेका थिए, ती सज्जन व्यक्तिले बुझेका थिए, भगवानको साथी बन्न त्यति अप्ठ्यारो छैन। भगवानले दुईटा बाटो बनाएका छन्, या त दिएर जानुहोस् या त छोडेर जानुहोस्, तर लिएर जाने व्यवस्था अहिलेसम्म कसैलाई पनि छैन, अर्थात् अजम्बरी कोही पनि भएको छैन। धन्यवाद। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला है। Thank you so much.